सब्जेक्टिभ क्वेसन अथवा विषयगत वस्तु, यसमा चाहिँ हाम्रो कति 50 मार्क्स हुन्छ। नेपाल आर्मीको लागि एकदम महत्त्वपूर्ण क्वेसनहरू छन्। ध्यान दिएर भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईलाई सबै कति कतिको नम्बरको सोध्छ र कसरी कसरी सोध्छ भनेर हामी चाहिँ देखाउन गइरहेका छौँ। एकदम महत्त्वपूर्ण क्वेसनहरू छन् है। अब हामीलाई फर्स्ट अङ्ग्रेजीको 10 मार्क्स चाहिँ हाम्रो के विषयगतबाट सोध्छ, जसमा 3 मार्क्सको ट्रान्सलेट सोध्छ, हो कि होइन, जुन चाहिँ अङ्ग्रेजीबाट इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गर्ने हो कि होइन सोध्छ। अब तपाईँलाई Gopal is a good boy, अब गोपाल भनेको गोपालै हुन्छ, गुड भनेको के हुन्छ, राम्रो अथवा असल भन्ने हुन्छ। तपाईँले जुन लेख्दा हुनुहुन्छ, बोय भनेको केटा। अब हामीले यसलाई ट्रान्सलेट गर्दा के हुन्छ त है, हामीले के लेख्नु पर्यो, गोपाल राम्रो, गोपाल राम्रो केटा हो, गोपाल राम्रो केटा हो। अर्को Buddha was born in Nepal, Buddha was born in Nepal भनेछ। बर्न भनेको जन्मनु, इन नेपाल भनेको नेपालमा भएको। अब हामीले के लेख्नु पर्यो, बुद्धको जन्म, बुद्धको जन्म, बुद्धको जन्म नेपालमा भएको थियो। भएको हो भन्न मिल्थ्यो, तर भएको थियो किनभने चाहिँ बुद्ध चाहिँ के भइसक्यो, मरिसक्यो, त्यसैले चाहिँ थियो भनेर आएको है। Buddha was born in Nepal भनेको बुद्धको जन्म नेपालमा भएको थियो। अनि अर्को दोस्रो नम्बरमा छ, ध्यान दिएर हेर्नु होला, It will rain tomorrow. It will, rain भनेको पानी हो, टुमारो भनेको भोलि हो। अब it will भन्ने बित्तिकै हाम्रो के आयो, यो फ्युचर टेन्स आयो, भविष्यकाल आयो। त्यसैले हाम्रो के भयो भने भोलि के हुन्छ, पानी पर्नेछ, भोलि पानी पर्नेछ। अर्को दुईमा छ translate the following sentence into English. अब यो दुईमा सोध्छ, के छ, दुईटा क्वेसन सोध्छ, यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने हो। हरिले खाना खायो भनेछ, हरिले खाना खायो, यसलाई चाहिँ हरि एट भनेको के हो, खानु, खायो, एट भनेको के, खायो, फुड भनेको खाना, हरि एट फुड। उनीहरू फुटबल खेल्ने छन् भनेछ, खेल्ने छन्मा के आयो, भविष्यकाल आयो। भविष्यकाल भनेको के हुन्छ, they will भनेको फ्युचरमा लाग्छ, होइन, विल भनेको फ्युचर, भविष्यमा, they will play football, football लाग्छ। अब डक्टर, अब कोलुम I र कोलुम ए र कोलुम बीमा जोडा मिलाऊ भनेको छ म्याच the following. अब डक्टरले कहाँ काम गर्छ, डक्टरले हस्पिटलमा गर्छ, हो कि होइन। काउले के दिन्छ, मिल्क दिन्छ, हो कि होइन। माउन्टेन, माउन्टेन भनेको के हो, स्नो हो, स्नो हो भन्नाले हो हिउँ हो, हिउँ, हिउँ हो। फरेस्ट, जङ्गलमा के हुन्छ, ट्री हुन्छ। सन भनेको के हुन्छ, लाइट है। अब अर्को रहेको छ, हामी म्याथ गणितकै गइरहेछौँ है। गणितमा भनेको छ अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेछ, अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेछ। 6532, 6532, 32, अर्को रहेछ 7879, 879, 879। अक्षरलाई अङ्कमा लेख्नुहोस् भने 27189, 27189, 9001, 9001। जोड गर्नुहोस्। अब जोड गर्दा ध्यान दिनेलाई 2 1 3 भयो, 6मा 2 जोड्यो भने 8 भयो, 5 3 8, 883। अर्को रहेको छ 3मा 1 जोड्यो भने कति भयो, 4 भयो, 8 4 12, 12को 2 हात लाग्यो 1, 5 6 11, 11 1 12, 12को 2 हात लाग्यो 1, 6 2 8 1 13, 6 2 8 1 9, 9224। अर्को 7मा छ, एउटा ब्यारेकमा 2501 जना सैनिक थिए, तीमध्ये 785 जना महिला सैनिक थिए भने पुरुषको सङ्ख्या कति होला भनेछ। जम्मा यहाँ जम्मा सङ्ख्या, जम्मा सैनिक बराबर 2501 भने तीमध्ये 785 जना महिला सैनिक हैन, महिला सैनिक 785 घटाउने। अब 1बाट 5 घट्छ, घट्दैन किन ठुलो सङ्ख्या छ। अब यसले 5ले 0लाई चाबर दियो, यसले यसलाई दियो 11, 11 5 गर्दा गर्दा 6 भयो। यसमा कति भयो? 9, किनकि 10 थियो, 10बाट 1 साबर दियो 9, 9बाट 8 घट्यो भने 1 भयो। यसमा कति छ? 6 भयो, कति? 4, 2ले 1 साबर दियो 14 भयो, 14बाट 7 घट्यो 7 7 14 7 भयो 1, 1716 भयो, हो कि न? अर्को छ गुणन गर है, गुणन गरेर ध्यान दिनु होला। यहाँ कति छ? 3 0 जा 0 भयो। अब हामीले कति गर्नु पर्यो गुणन? 130 इन्टु 13, 3 0 जा 0 भयो, 3 3 9 भयो, 3 एकाने 3 भयो। अब यो 1ले 0लाई गर्नुभन्दा पहिले यहाँ 0 लेख्ने है, 1 0 जा 0 भयो, 1 3 का 3 भयो, 1 एकाने 1। यसको एन्सर कति आयो? 1690। अर्को 6 चौको 24, 24को 4 हात लाग्यो 2, किनभने 6 6 6 3 12, 6 3 8 6 6 24। अब 6 3 18, 18मा 2 20, 20को 0 हात लाग्यो 2, 6 5 30, 6 6 36, 36 37 38 भयो, 0को 0, 8 चौको 8 एकाने 8 दुना 16, 8 3 24, 8 चौक 32, 32 2 हात लाग्यो 3, 8 3 24, 24 25 26 27, 27को 7 हात लाग्यो 2, 8 5 40, 8 चौका 48, 48 49 50, 4को 4, 2को 2, 8 7 15, 15को 5 हात लाग्यो 1, 3 1 4 5। कति आयो यसको एन्सर? 5 4 5 2 4 आयो है। अर्को भाग गरेर छ, ध्यान दिनु होला भाग कसरी गर्ने भनेर है। अब यसको एन्सर कति आउँछ है, भाग गरौँ है, भाग गरौँ है। अब 884लाई 7ले भाग गर्ने भनेछ। अब 7 भागा 7 8 4, 7 एकाने 7 घट्यो, 8 तल झऱ्यो, 7 एकाने 7, 4 तल गऱ्यो 14, 7 दुना 14, कति आयो एन्सर? 112, 12 होइन। अरू अर्को कति छ? 456 भागा 3, 4 5 6 भागा 3, 3 एकाने 3, 4बाट 3 घट्यो भने 1 भयो, 5 तल, 5 3 15, 6 तल झऱ्यो, 3 दुना 6, कति भयो? 152, 52 भयो। अब तपाईँको 10मा छ, ध्यान दिएर हेर्नु है यो है, यो हिसाब चाहिँ ध्यान दिएर हेर्नु है।
अब एउटा टिभीलाई रु 12,500मा खरिद गरी केही समय चलाएर रु 10,000मा बिक्री गर्दा कति प्रतिशत नोक्सान भयो होला भनेको छ कि नोक्सान कति भयो। अब यो क्वेसन चाहिँ 10 को यहाँ टिभी के हुन्छ? क्रम मूल्य। क्रम मूल्य कति छ? 12,500 छ, हो कि होइन? बिमु कति छ टिभीको? बिक्री मूल्य कति छ? बिमु बराबर 10,000 छ। 10,000 भने नोक्सान बराबर कति? नोक्सान बराबर वाट अब नोक्सान कति आउँछ है? अब नोक्सान निकाल्ने सूत्र त तिमीहरूलाई थाहै छ, हो कि होइन? नोक्सान बराबर के हुन्छ? क्रम मूल्य माइनस बिमु। बिमु भनेको कति भयो? 12,500 माइनस 10,000 भनेको कति भयो? 2,500 भयो। 2,500 भयो। 2,500 नोक्सान कति भयो? 25। यसलाई नोक्सान प्रतिशतमा लग्दा नोक्सान प्रतिशतमा लिँदाखेरि प्रतिशत बराबर के हुन्छ? वास्तविक नोक्सान अपन के हुन्छ? वास्तविक नोक्सान अपन क्रम मूल्य इन्टु 100। अब यसको वास्तविक नोक्सान कति भएछ? 2,500 अपन कति छ? 12,500 इन्टु 100। यो जिरोले यो जिरो काट्यो। 25लाई 125ले भाग गर्दा कति भयो? 20%। कति पर्सेन्ट भयो? 20% नोक्सान भयो है, 20% भयो। अर्को दल 11मा छ, रु 12,000मा किनेको खसी रु 15,000मा बेच्दा कति नाफा भयो होला भनेको छ। अब खसीको मूल्य, खसीको किनेको मूल्य भन्दा बेच्दाखेरि खसीको बिक्री मूल्य, खसीको क्रम मूल्य 12,000मा किनेको खसी रु 15,000मा बिक्री, खसीको क्रम मूल्य बराबर कति छ? 12,000 छ। बिमु माइनस कति छ? 15,000 छ। 15,000 छ भने नाफा बराबर के हुन्छ? बिमु माइनस क्रम कति छ? 15,000 माइनस 12,000, 3,000 नाफा भयो नि, 3,000 एन्सर नाफा भयो है। अर्को रहेछ 12 नम्बर, 10x minus 5 बराबर 35 हुन्छ भने एक्सको मान कति होला पत्ता लगाउनुहोस् गरे। हामीले समीकरण हिजो अनलाइन क्लासमा सिक्यौँ नि भने त यो समीकरण गर्न नजान्ने मान्छे त के भन्ने, यस्तरी सिकाइदिरहेको थिएँ हिजो अनलाइन क्लासमा। अब यहाँ के छ? 10x equal to 5, 10x minus 5 बराबर 35 हो। अब मैले के भने चाहिँ तपाईँलाई भेरिएबल भेरिएबल एक ठाउँ, नम्बर नम्बर एक ठाउँ। अब तपाईँले 10x भन्छ, अब 10x 10सँग एक्स छ भनेर ऊ आयो, अल्फाबेट आइसक्यो अथवा नम्बर जोडिसक्यो। अब त्यसैले तपाईँको नम्बर नम्बरलाई एक ठाउँमा राख्ने कहिल्यै पनि। अनि तपाईँले यो इक्वल टु भन्दा पछाडि अथवा अगाडि आउँदा के हुन्छ? जहिले पनि साइन चेन्ज हुन्छ भनेर तपाईँलाई भनिसकेको थियो। अब 10 एक्सको 10 एक्स सेम सार्ने, अब त्यसपछि इक्वल टु गर्ने, इक्वल टुमा यो 5 पछाडि जाँदा यो माइनस छ, माइनस छ भने के हुन्छ? प्लस 5 हुन्छ है। त्यसपछि 10 एक्सको 10 एक्सै भयो, इक्वल टु 35मा 5 भने कति भयो? 40 भयो होइन। अब त्यसपछि अर हो, अर भयो। त्यसपछि अर एक्स इक्वल टु 40 भागा 10, भागामा जान्छ, भनेपछि एक्स दियर फोर एक्स बराबर 4 एन्सर भएन। यसरी 13मा रु 500को 10% कति हुन्छ? अब यहाँ 500को कति भयो? 500को इन्टु 10 अपन 100, यो जिरोले यो जिरो, यो जिरो, यो जिरो, 5.50, 50 हुन्छ, 50 भयो है, 50 हुन्छ। यस्तो इजी तरिका सिकाउने हो नि त। चौध, तपाईँ गणेश नेपालले नेपाली सेनाको जवान पदको लागि हालै भएको भर्ना प्रक्रिया सफल भई नेपाली सेनाको जवान पदमा छनौट भएको जानकारी दिँदै गोर्खा जिल्ला मनोकामना गाउँपालिका वडा नम्बर 7 मा बस्ने आफ्नो बुवा रामभक्त नेपालीलाई चिठी लेख्न तयार गर्न। हामी चाहिँ चिठी निबन्ध सिके। दिएको अनुच्छेद पढी तल सोधेको प्रश्नको उत्तर दिनुहोस्। भाग्य कथाका लेखक सुधा त्रिपाठी हुन्। उनको जन्म विरुद्ध 2015 साल दार्जिलिङमा भएको हो। बादल, धरती र आस्थाहरू आदि उनका प्रमुख कृतिहरू हुन्। हामी आफ्नो भाग्य आफै लेख्न सक्छौँ भन्ने सन्देश दिने भाग्य कथाको रचना गरिएको हो। कडा मेहनत र लगनशीलताबाट नै सफल प्राप्त गर्न सकिन्छ भने। भाग्य कथाको लेखक को हुन्? भाग्य कथाको लेखक यहाँसम्म सेम सान्ने। भाग्य कथाको लेखक चाहिँ हाम्रो को हुन्? सुधा त्रिपाठी हुन्। लेखकको जन्म कहिले र कहाँ भयो? लेखकको जन्म, यहाँसम्म लेखकको जन्म चाहिँ सान्ने विक्रम 2015 साल, 15 सालमा कहाँ भएको थियो भने दार्जिलिङमा भएको थियो लेख्ने है। भाग्य कथाको रचना किन गरिएको? भाग्य कथा पहिला सुरुमा लेख्ने, भाग्य कथाको रचना यहाँसम्म लेख्ने। रचना आफैले भाग्यले आफ्नो भाग्य आफैले लेख्न सक्छौँ, यहाँदेखि लेख्ने, हामीले आफ्नो भाग्य आफैले लेख्न सक्छौँ भन्ने सन्देश दिन भाग्य कथाको रचना गरिएको हो भन्ने लेख्ने है। अर्को, सफलता कसरी प्राप्त गर्ने? सफलता लेख्ने हामीले, सफलता लेख्ने, कडा मेहनत र लगनशीलताबाट नै सफलता प्राप्त गर्न सकिन्छ यहाँसम्म लेख्नुबाट है। राष्ट्र सेवा नेपाली सेनाको शीर्षकमा एउटा छोटो निबन्ध, यो चाहिँ हामीले लेखाइसकेछौँ, पढाइसकेछौँ है। अर्को, कोष्ठमा दिएको अनुरूप उपयुक्त शब्दहरू छनौट गर्नुहोस् भनेछ। राम डट र सामान्य वर्तमान के हुन्छ? राम सामान्य वर्तमान के हुन्छ? राम पढ्छ, पढ्नेछ, पढेछ अरे। राम चाहिँ राम पढ्छ, राम पढ्छ। उनीहरू बजार डट र सामान्य भूत बितिसक्यो। उनीहरू बजार डट र सामान्य भूत जान्छन्, गए, जानेछन्। जानेछन् भने भविष्य भयो, जान्छन् भनेपछि गए, उनीहरू बजार गए। हरि असल नागरिक डर हो, सामान्य भविष्यमा चाहिँ भविष्य हुन्छ, भयो, हुनेछ। राम असल नागरिक हुन्छ, भयो, भएन, भयो, भयो, हुनेछ, हुनेछ, हुन्छ। तपाईँले thank you so much, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो।